छ दलीय मोर्चाको आयोजना हुन गइरहेको स्वाधीन संयुक्त जनसंविधान सरकारको निर्माण र जनसंविधानका निमित्त आगामी संसदीय निर्वाचन बहिष्कार कार्यक्रम अन्तर्गत आज हामी यो विरोध सभा गर्न गइरहेका छौँ। यस सभामा उपस्थित हाम्रो पार्टीका केन्द्रीय सदस्य कमरेडहरू, जिल्लाका डिसिएम कमरेडहरू, जबस मोर्चाका जिम्मेवार कमरेडहरू, हाम्रो यो छ दलीय मोर्चामा सङ्गठित सम्पूर्ण पार्टीका केन्द्रीय स्तरका नेता कमरेडहरू, जिल्ला स्तरका नेता कमरेडहरू, जबस मोर्चाका जिम्मेवार कमरेडहरू लगायत सम्पूर्णमा म सर्वदलीय यो संयुक्त मोर्चाको तर्फबाट म हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन। कमरेडहरू र आदरणीय जनसमुदाय, आज देशको राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालहरू दिन प्रतिदिन जर्जर एकदम विकराल बन्दै गइरहेको अवस्थामा आज साम्राज्यवाद र विस्तारवादको इसारामा र यहाँका वैदेशिक दलालहरूको योजनामा आज फागुन 21 गते यो संसदीय निर्वाचनको घोषणा गरिएको छ र यो निर्वाचनबाट नेपाली जनताले न त राष्ट्रिय स्वाधीनताको रक्षा गर्न पाउनेछन्, न त जनजीविका र जनजीविका न जनतन्त्रका सवालहरू नै मजबुत हुनेछन्। यस अवसरमा हामी यो तुलसीपुर चोकमा उभिएर हामी यो सरकार र यो व्यवस्थालाई हामी खारेजीको माग गर्दछौँ। साथै आजको यस सभामा उपस्थित सम्पूर्ण जनसमुदाय र कमरेडहरूलाई सम्बोधन गरिदिनु हुन हाम्रो संयुक्त मोर्चाका छ दलीय संयुक्त मोर्चाका दाङ जिल्ला संयोजक कमरेड हुकुम खड्कालाई म यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आदरणीय न्यायप्रेमी जनसमुदायहरू, आज स्वाधीन संयुक्त जनसरकार र जनसंविधानका लागि आगामी संसदीय निर्वाचन बहिष्कार गरौँ भन्ने मूल नाराका साथ क्रान्तिकारी कम्युनिस्ट छ कम्युनिस्ट पार्टीले देशव्यापी रूपमा आज विरोध प्रदर्शन गरिराखेको छ। यस विरोध सभालाई सञ्चालन गरिराख्नुभएका सञ्चालक कमरेड, यहाँ उपस्थित यो विरोध सभामा उपस्थित सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, यहाँ घोराई निवासी सम्पूर्ण व्यापारी, बुद्धिजीवी लगायत सम्पूर्ण आम मुक्तिकामी न्यायप्रेमी जनसमुदाय, सुरक्षाकर्मी मित्रहरू लगायत सम्पूर्णमा संयुक्त सङ्घर्ष समिति दाङको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी न्यानो अभिवादन। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामीले नेपालमा हेर्दै आएको कुरा के हो भने पटक पटक हामीले निर्वाचन गर्यौँ। निर्वाचनमा तपाईँको जनताले सहभागी भएर भोट हाले, तर जनताका समस्याहरू जिउका त्यो रहे। जनताका समस्याहरू कहिले पनि समाधान भएनन्। यहाँ विभिन्न प्रकारका समस्याहरू रहेका छन्। दाङमा मात्रै होइन, नेपालभरि विभिन्न प्रकारका समस्याहरू रहिआएका छन्। व्यवस्था बदलियो, जनताको अवस्था बदलिएन। त्यसो भएको कारणले गर्दाखेरि हामी छ क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूले यो आगामी जो 84को चुनाव 82मा सारेर तपाईँको जो निर्वाचन गरिँदैछ, यो जनतालाई धोकाउँदैछ। हामी जनतालाई अपिल गर्न चाहन्छौँ, यो चुनावलाई बहिष्कार गर्नुपर्छ। फागुन 21 गते हुने सुशीला कार्कीको नेतृत्वले ग्रहण लागेको निर्वाचनलाई बहिष्कार गर्नुपर्छ, यसको खारेजी गर्नुपर्छ, यो चुनावलाई ध्वस्त पार्नुपर्छ भनेर हामी आम न्यायप्रेमी जनसमुदाय समक्ष हामी अपिल गर्न चाहन्छौँ। अर्को कुरा के छ भने पटक पटक चुनाव गरे, 84को चुनाव जब 82मा सारे, यो 82मा सारेर अमेरिकी साम्राज्यवादले गराउन लागेको चुनावमा हाम्रो नेपाली मुक्तिकामी जनसमुदायहरू सहभागी हुने छैन भन्ने कुरा हामीलाई विश्वास छ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, यहाँ विभिन्न प्रकारका समस्याहरू छन्। अब हामीले यो पनि भन्नुपर्छ कि यदि महिलाहरूको समस्या हल गर, यदि चुनाव गर्ने हो भने महिलाहरूको समस्या हल गर, आम राष्ट्रिय सहमति गर, यहाँ तमाम प्रकारका मिटर ब्याजे साहुहरूलाई कारवाही गर, मिटर ब्याजे पीडितहरूलाई न्याय देऊ। यति मात्रै होइन, सहकारी ठगहरूलाई जेल हाल, सहकारी ठगहरूलाई जेल हाल, सहकारी पीडित किसान दाजुभाइ दिदीबहिनी व्यापारी बुद्धिजीवी लगायतलाई के गर भने न्याय देऊ। यदि चुनाव तिमीहरूले चाहेको हो भने, यदि चुनाव तिमीहरूले चाहेको हो भने शैक्षिक रूपमा शिक्षा क्षेत्रमा भएको भ्रष्टाचारलाई अन्त्य गर। शिक्षालाई व्यापार बनाइएको छ, यो शिक्षालाई निःशुल्क शिक्षा प्रदान गर्ने काम गर। यदि तिमीहरूले चाहन्छौ भने स्वास्थ्य क्षेत्रमा हेऱ्यौँ भने स्वास्थ्य क्षेत्रलाई व्यापारीकरण गरिएको छ। स्वास्थ्य क्षेत्रलाई पनि तिमीहरूले स्वास्थ्यलाई निःशुल्क बनाऊ, स्वास्थ्य उपचार निःशुल्क बनाऊ। यदि चुनाव तिमीहरूले चाहने हो भने नेपाली जनताका समस्याहरू हल गर। यहाँ च्याउ उम्रिएका जस्ता बैङ्कहरू छन्, यहाँ घोराहीमा पनि हामी थुप्रै बैङ्कहरू देखेका छौँ। जनताको के छ भन्नुहुन्छ भने घर जग्गा लिलाम गरिराखेका छन्, जनताहरूलाई सास फेर्न दिएका छैनन्, आत्महत्या गर्न बाध्य बनाइएको छ। सेटिङमा जनताको धन सम्पत्ति लिलाम गरिएको छ। यो समस्या हल गर। यदि तिमीहरूले चुनाव चाहने हो भने यो समस्या हल गर्न जरुरी छ। यदि होइन भने अमेरिकी साम्राज्यवादले हामीले हेऱ्यौँ, योभन्दा अगाडि के कुरा हेऱ्यौँ भन्दा नेपाल कम्युनिस्ट पार्टी जो प्रचण्ड र केपी ओलीले संयुक्त पार्टी बनायो, यहाँको अदालत पनि हामीले हेऱ्यौँ। अदालतले के भन्यो? एमालेका भाइ एमालेतिर जाऊ, माओवादीका भाइ माओवादीतिर जाऊ भनेर भन्यो। यो अदालत कसको हो? नेपाली जनताको अदालत हो कि होइन? यहाँ अहिले निर्वाचन आयोगले काङ्ग्रेस अमेरिकी साम्राज्यवादद्वारा काङ्ग्रेस फुटाइयो। त्यसो भएको कारणले गर्दाखेरि हामी नेपाली काङ्ग्रेसका साथीहरूलाई हामी के भन्न चाहन्छौँ भने यदि तपाईँहरूलाई यो देशको माया छ भने, जनताको माया छ भने तपाईँहरूले यो चुनाव बहिष्कार गर्नुपर्छ भन्न चाहन्छु। एमालेका साथीहरूलाई पनि चुनाव बहिष्कार गर्नुपर्छ। यो राष्ट्रहित विपरीत हुन लागेको चुनाव, जनहितका विरुद्धमा हुन लागेको चुनाव, एमालेका यदि वामहरू, यदि कम्युनिस्टहरू तपाईँहरूले यदि मान्नुहुन्छ भने, मार्क्सवादलाई मान्नुहुन्छ भने, लेनिनवादलाई मान्नुहुन्छ भने, सिद्धान्तमा तपाईँहरू अडिग हुनुहुन्छ भने एमालेका साथीहरूले पनि चुनाव बहिष्कार गर्नुपर्छ। र हामीले भनिरहेका छौँ यो चुनाव बहिष्कार मात्रै होइन, यसलाई खारेज गर्नुपर्छ, यसलाई ध्वंस गर्नुपर्छ। यो अमेरिकी साम्राज्यवादले गराउन लागेको चुनाव, यसको विकल्पमा स्वाधीन संयुक्त जनसरकार गठन गर्नुपर्छ। वामपन्थी, बुद्धिजीवी, क्रान्तिकारी, देशभक्त लगायत सम्पूर्ण मिलेर राष्ट्रिय सहमतिको सरकार गठन गर्नुपर्छ। त्यो भनेको के हुन्छ भने त्यो सरकार भनेको स्वाधीन हुन्छ। यो सुशीला कार्कीको सरकार जेनजीहरूले आन्दोलन गरे। जेनजीहरूले के आन्दोलन गरे भन्दा उनीहरूका माग भनेको भ्रष्टाचारको यो देशबाट अन्त्य हुनुपर्छ भन्ने थियो, सामाजिक बन्द गरिएका सामाजिक सञ्जालहरू खोलिदिनुपर्छ भन्ने थियो। तर यहाँ आन्दोलन जेनजीहरूलाई हाम्रा छोराछोरीहरू 72-73 जना छोराछोरीहरू मारेर सुशीला कार्कीलाई जुन प्रकारको सरकार सुशीला कार्कीलाई सरकारमा पुर्याइयो र जेनजीहरूका आन्दोलनका मागहरूलाई व्यवस्था गरेर अहिले यिनीहरू तपाईँको बालुवाटारमा बसिराखेका छन्। यसका विरुद्धमा हामीले आवाज उठाउनुपर्छ र जेनजीहरू अहिले सडकमा छन्। जेनजीहरूका माग पुरा भएका छैनन्। जेनजीहरूले भनिराखेका छन् यो चुनाव 84मा गर्ने चुनाव यदि जेनजीहरूको माग हुन्थ्यो भने 84मा केपी ओली, शेरबहादुर देउवा लगायत सत्तासीन पार्टीहरूले पनि चुनाव गराउन सक्थे। त्यसो भएको कारणले गर्दाखेरि देशको ढुकुटी रित्याउने चुनाव हामीले चाहेका छैनौँ। यसका विरुद्धमा आम मुक्तिगामी जनसमुदायहरू यसका विरुद्धमा लाग्नुपर्छ भन्ने कुराहरू राख्दै म यस कोण सभामा मेरो मन्तव्य यहीँ अन्त्य गर्छु।